नमस्कार दर्शकवृन्द। आज वैशाख 12 गते 2072 सालको वैशाख 12 गते विनाशकारी भूकम्प आएको थियो। हुन त यो प्रसंग पटक पटक दोहोर्याउँदाखेरि त्यो दिनको स्मरण पनि हामी गर्न त चाहँदैनौँ, तर यस बीचमा यो एक वर्षको अवधिमा भूकम्पबाट प्रभावितहरू पुनर्स्थापना, राहत र पुनर्निर्माणका कुराहरू कहाँ पुगे, यो एउटा प्रश्न छ। र सबैले चाहेको सुनौलो दिन, सुनौलो बिहानी एउटा सपनामा छ, कल्पनामा छ। हुन त गुम्ने कुरा गुमिसक्यो, बितेर जाने कुरा गइसक्यो, तर अब बाँच्नेले नयाँ आशा र जीवनमा अगाडि बढ्नु छ र त्यसमा जुन किसिमको एउटा भविष्य आफ्नो र आफ्नो पुस्ताका लागि खोजेको हो, त्यो निर्माण र त्यसपछिको उद्देश्य प्राप्तिमा हामी कतिको सफल हुन सक्यौं अथवा हामी कहाँनिर चुक्यौं, यिनै प्रसङ्गमा आज हामी केन्द्रित भइरहेका छौं। त्यो एक वर्षको अवधि र झट्ट 72 सालको वैशाख 12 गतेलाई आफूले कसरी तपाईँ सम्झनुहुन्छ?
2072को वैशाख 12 भन्दा अगाडिको र अहिलेकोमा व्यक्तिगत रूपमा, राष्ट्रिय रूपमा र मैले काम गर्ने संस्थागत रूपमा चाहिँ धेरै परिवर्तनहरू आएको छ। र हिजोको अवस्थामा हामीले अब संसारको 20औं एउटा भूकम्प अथवा डिजास्टरको प्रोन एउटा कन्ट्री, जति बेला पनि जोखिममा रहेको देश भन्ने कुराहरू थाहा पाउँदा पाउँदा पनि आफै भुक्तभोगी भएर व्यक्तिगत रूपमा घरमा, काम गर्ने ठाउँमा, युएन वुमन अर्गनाइजेसनभित्र र राष्ट्र रूपमै यतिका धेरै परिवर्तनहरू आयो कि अबको चाहिँ डिजास्टरहरूमा, अबको चाहिँ यो भूकम्प अथवा विपत्तिहरूमा चाहिँ काम गर्नको लागि चाहिँ के कस्ता लैङ्गिक दृष्टिकोणले चाहिँ हामीमा एउटा प्रिपेयर्डनेसहरू चाहिँदो रहेछ, हामीमा तयारी चाहिँदो रहेछ र भन्ने र हाम्रो कार्यक्रमहरू अबको दिनमा कसरी चाहिँ अलिकति फरक हुनु पर्दो रहेछ भन्ने कुराहरूमा चाहिँ हामी सजग भएको छौँ। त्यसलाई चाहिँ हामी अडप्ट गर्न थालेको छौँ।
तपाईँ आफू स्वयं त्यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ? वैशाख 12 गते कहाँ कुन अवस्थामा हुनुहुन्थ्यो त्यति बेला? पहिला म भनेर सोच्नुभयो होला, त्यसपछि आफ्नो तपाईँको जिम्मेवारीहरू पछिका कुराहरू आयो।
हजुर, वैशाख 12 गते म युएन वुमनको एउटा कार्यक्रममा भाग लिनलाई ब्याङ्कक जान आँटेको थिएँ र म एयरपोर्टमा ठ्याक्कै मेरो पासपोर्ट र त्यो टिकट यसो देखाउँदै मात्रै थिएँ। त्यो एयरपोर्टमा जुन किसिमको एउटा बत्तीहरू र त्यो विभिन्न उपकरणहरू राखिएको छ, त्यो एकदमै जोरसँग करायो। तर धन्यवाद मैले मेरो संस्थालाई किन भन्नुपर्छ भने 3 दिन अगाडि मात्रै भूकम्पको ड्रिल गराएको थियो। भूकम्पको ड्रिल गराएको हुनाले चाहिँ आत्तिनु हुँदैन, रिल्याक्स हुनुपर्छ, भाग्दाखेरि कसरी भाग्ने, कसरी चाहिँ आफूलाई चाहिँ नियन्त्रण गर्ने, त्यो कुराहरू चाहिँ एकदमै मलाई चाहिँ फ्ल्यासब्याक भयो। त्यसले चाहिँ मलाई चाहिँ एउटा तयार गर्यो भनौँ न। र हामी भन्छौँ नेपालीहरूमा चाहिँ प्रिपेयर्डनेस छैन अथवा हामी यसलाई सम्बोधन गर्न जान्दैन रहेछौँ भनेर भन्छौँ, तर एयरपोर्टमा यतिका धेरै विदेशीहरू तथा नाम जुनै पनि डिरेक्सनमा कुदिरहनु भएको थियो। किनभने हामीले सिकेको नलेज एकातिर हुँदो रहेछ, परिआएको बेलामा हामी अर्कै तरिकाले रियाक्टहरू गर्दो रहेछौँ।
गर्ने निर्णय अर्कै हुँदो रहेछ। हजुर।
हजुर, अनि एकदमै म बाहिर आउने साथै मैले घर परिवार सम्झेँ, मेरो आमालाई सम्झेँ र मेरो आमालाई फोन गर्न थालेँ। र एउटा सामाजिक संस्थामा काम गर्ने नाताले के भयो भने मेरो फोनबाट चाहिँ पोस्टपेड भएकोले अरू फोनहरू लागिरहेको थियो, त्यस कारण अरूहरूलाई चाहिँ घर घरमा फोन गर्न मैले सहयोग गरिरहेको थिएँ। र मेरो अफिसको रिप्रेजेन्टेटिभ जियाद शेख हुनुहुन्छ, उहाँले चाहिँ फोन गरेर सरू तिमी कहाँ छौ, ठिक छौ कि छैनौ, तिम्रो परिवार कस्तो छ भनेर एउटा संस्थाले पनि खोजी गर्ने एउटा जुन किसिमको छ नि त्यो एउटा चाहिँ एउटा राम्रो हुँदो रहेछ। र मैले पनि आफ्नो घर परिवारलाई खोज्ने उ गर्ने म कामहरू गरेँ र त्यहाँ एयरपोर्टमा बसुन्जेल मैले सबैहरूलाई सहयोगहरू गर्ने अनि घरमा फर्किने काम गरेँ। घर फर्केपछि चाहिँ मेरो बहिनी ज्वाइँहरूदेखि लिएर हाम्रो एक्सटेन्डेड फ्यामिली हामीहरू सबैजना चाहिँ पटक पटक आएको हुनाले एक ठाउँमा बसेर सहयोग सिस्टमहरू एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई जुन चाहिँ काउन्सिलिङहरू गर्ने आदि कामहरू गऱ्यौँ। धेरै एक्लो भएर बाँचिएछ, भूकम्पले चाहिँ सँगै बाँच्ने चाहिँ एउटा चाहिँ सिप सिकायो जस्तो लाग्छ मलाई।
हजुर, एक्लै नै जाँदै हुनुहुन्थ्यो आफ्नो कामको लागि, तर फेरि परिवारै चाहियो, आफ्नो समाज नै चाहियो, फर्केर आउनुभयो त्यहाँबाट।
हजुर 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 हजुर
अब त्यो समय जुन दिन वैशाख 12 गते, त्यसपछि 13 गते पनि त्यस्तै किसिमको पराकम्प आयो, त्यसपछिको समयलाई कसरी लिनुभयो?
हजुर।
अब मैले तुरुन्तै यो समाजमा जानुपर्छ, जहाँ बढी पीडित हुनुहुन्छ त्यहाँ पुग्नुपर्छ जस्तो लाग्यो कि त्यो समय आफ्नो र आफ्नो परिवारलाई नै कसरी सर्भाइभ गर्ने अथवा यो आउन सक्ने विनाश अथवा तुरुन्तै फेरि केही भइहाल्ने हो कि भन्ने त्यो त्रास मात्रै मेन्टेन गर्नतर्फ लाग्नुभयो?
त्रास मेन्टेन गर्ने तिर लाग्यौँ र प्रिपेयर्डतिर हुन पनि लाग्यौँ। किनभने हामीलाई चाहिँ संस्थाले तालिमहरू दिएको हुन्छ, केही पर्यो भने कस्तो आफ्नो आवश्यक कागजातहरू कसरी राख्ने, तुरुन्त 2-3 दिन बाँच्नलाई के लुगाहरू चाहिन्छ, के खानेकुराहरू चाहिन्छ, तुरुन्त क्यास कति चाहिन्छ भन्ने एउटा गो ब्याग चाहिँ अफिसमा राख्ने, घरमा राख्ने चाहिँ हामीलाई एउटा चाहिँ त्यो सहयोग दिएको छ र त्यसलाई चाहिँ त्यसको कारणले हामीलाई अब फेरि तुरन्त केही भयो भने के गर्ने भन्ने कुरा त छँदै थियो। तर कस्तो भयो भने घरभित्र नै आफू पहिला हुँदो रहेछ क्या, इन्डिभिजुअल पहिलो हुँदो रहेछ, आफ्नो सुरक्षा, त्यसपछि घर परिवारको सुरक्षा, अनि त्यसपछि चाहिँ अनि टोल छिमेक समुदाय र अफिसको चाहिँ सम्झना आयो। र 2-3 दिन चाहिँ हामीलाई अफिसबाट चाहिँ तिमीहरू ठिक छ कि छैनौ, कस्तो छ, तिमीहरूलाई खानेकुराहरू छ कि छैन, फ्युलहरू छ कि छैन, खानेकुराहरू छ कि छैन आदि कुराहरू गरिराख्यो। त्यसपछि चाहिँ अब जताततैतिर चाहिँ टेन्टहरू लगाएर घरको वरिपरि बसेको हुनाले फोहोरहरू बाहिर एकदमै धेरै जम्न थाल्यो। त्यस कारणले हामीले आफै भोलिन्टियरी चाहिँ बाहिरतिर जाने, उहाँहरूलाई फोहोरहरू एक ठाउँमा चाहिँ एकत्रित गर्नुहोस्, एकअर्कालाई सहयोगहरू गर्नुहोस्, कोही एक्लै छ भने परिवार छैन भने उहाँहरूसँग गएर चाहिँ काउन्सिलिङ गर्ने, त्यो इन्डिभिजुअल एउटा चाहिँ रिस्पोन्सहरू गऱ्यौँ। त्यसपछि तुरुन्तै हामी अफिसमा पनि हामी चाहिँ फर्क्यौँ।
जस्तो मैले यो प्रश्न तपाईँलाई किन गर्न चाहेँ भने एउटा शिक्षित महिला हुनुभयो तपाईँ होइन, जस्तो भूकम्प र त्यसको सुरक्षा त्यति बेला तत्काल गर्नुपर्ने कुराहरू के हो, केही अगाडि पनि ट्रेनिङ लिएको हिसाबले अथवा ज्ञान लिएको हिसाबले तपाईँलाई थाहा भयो, तर यति ठुलो महिलाको जमात छ काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर जिल्ला जहाँ जाउँ बढी मात्रामा जस्तो भूकम्पको केन्द्रबिन्दु बनाएर आएको गोर्खा हुनसक्छ, बारपाक होइन, नुवाकोट, सिन्धुपाल्चोक, यो बढी प्रभावित क्षेत्रहरूमा थुप्रै त्यस्ता महिलाहरू हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूलाई जुन तयारी र त्यसपछि आफूले तुरुन्त गर्नुपर्ने कुरा भन्ने केही पनि थाहा छैन।
हजुर
त्यो ठाउँमा राख्दाखेरि मैले तपाईँलाई कस्तो किसिमको तयारी थियो भनेर प्रश्न गरेको थिएँ।
हजुर।
अब यसबिचमा राहत पुनर्निर्माणको कार्यमा पनि युएन वुमेनको सक्रियता रह्यो। अब त्यस बिचमा यहाँले कस्तो किसिमको समस्याहरू देख्नुभयो, यो महिला मात्र नभएर एज अ होल जो भूकम्पबाट पीडित हुनुहुन्थ्यो?
अब कस्तो हुन्छ भने यो ग्लोबल्ली विश्वव्यापी रूपमै के देखिन्छ भने जहाँ जहाँ डिजास्टर भएको छ, भूकम्प होस् कि आगलागी होस् कि सुनामी होस् कि, धेरै महिलाहरू चाहिँ पीडित हुनुहुन्छ, धेरै महिलाहरूको चाहिँ ज्यानहरू गएको छ, धेरै बालबालिकाहरू चाहिँ असर परेको छ। र यो विश्वव्यापी तथ्याङ्क र विश्वव्यापी जुन घटना नेपालमा पनि त्यो एकदम सही साबित भयो। 8000 प्लस करिब 9000 जन जसले वीरगति पाउनु, त्यो जसको चाहिँ मृत्युहरू भयो अथवा जो चाहिँ पीडितहरू हुनुभयो, त्यसमा 55% चाहिँ महिलाको सङ्ख्याहरू रह्यो। र हामीलाई पनि कस्तो भयो भने युएन वुमन पनि रिलेटिभली नयाँ अर्गनाइजेसन हो, 2010मा मात्रै क्रिएट भएको होइन। र यो डिजास्टरको उसमा चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुराहरूमा चाहिँ हामीलाई एकदमै कङ्क्रिट आइडियाहरू थिएन, हामीलाई आइडिया थिएन।
थिएन यो एक प्रकारले पहिलोपटक यस्तो
हजुर हो भएको। अनि इन्डिभिजुअल रूपमा पनि हामीले फेस गरेको पहिलोचोटि यति ठुलो, र संस्थागत रूपमा पनि त्यस्तो किसिमको चाहिँ स्ट्रक्चर तयार गरिएको थिएन। अनि ग्लोबली कस्तो हुन्छ भने 24 घन्टाभित्र चाहिँ क्लस्टरहरू इन प्लेस हुन्छ क्या, भट्टाभट चाहिँ के सेल्टरमा काम गर्ने, वासमा काम गर्ने, खाद्य सुरक्षामा काम गर्ने, स्वास्थ्यमा काम गर्ने क्लस्टरहरू चाहिँ 24 घन्टामा चाहिँ क्रिएट हुन्छन्। नेपालमा पनि विपद व्यवस्थापन भनेर चाहिँ जिल्ला स्तरीय संस्थाहरू रहेको हुन्छ, तर यसमा महिलाको लैङ्गिकीकरण, इन्जेन्डर यसमा कसरी हुन्छ र जेन्डर मेनस्ट्रिमिङ कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीलाई अलिकति थाहा थिएन। र युएन वुमनले ओचासँग हामीले हाम्रो रिजनल अफिस ब्याङ्ककसँग हेडक्वार्टरसँग सम्बन्ध गऱ्यौँ र ओचा भन्ने चाहिँ जो चाहिँ ह्युमेनिटेरियन रिस्पोन्समै काम गर्ने त्यो संस्थासँग तुरुन्तै हामीले चाहिँ सहकार्य गरेर चाहिँ अबको जुन क्लस्टरहरू जुन क्रिएटर हुन्छ त्यसमा जेन्डर विषयहरू चाहिँ इस्युहरू चाहिँ कसरी एड्रेस गर्ने, के कस्ता समस्याहरू आउन सक्छन्, कहाँ चाहिँ ग्यापहरू हुनसक्छ, कहाँ हाम्रो प्रेजेन्सहरू चाहिन्छ, हामीले कहाँ एडभोकेसीहरू गर्नुपर्छ, कहाँ हामीले महिला समूहहरूसँग चाहिँ कुराहरू गर्ने, उहाँहरूलाई के भइरहेछ भनेर, र हाम्रो महिलाको नेटवर्कहरूलाई कसरी परिचालनहरू गर्ने भन्ने सन्दर्भमा चाहिँ फटाफट फटाफट हामीले एकदमै लर्निङ बाई डुइङ गऱ्यौँ कि बाहिरको चाहिँ एक्सपर्टहरू बोलाउने, सरसल्लाहहरू गरेनौँ, तुरुन्तै आइपर्यो, तुरुन्तै गऱ्यौँ, तुरुन्तै हाम्रो आफ्नो कार्यक्रमहरूलाई पनि त्यसमा अडप्टहरू गर्दै गयौँ।
कुनै एउटा प्रिपरेसन थिएन, त्यो तुरन्तै आइपरेको कुराहरू भयो।
र ओचारको एउटा जेन क्याप एडभाइजर भन्ने हुन्छ, यस्तो बेलामा जेन्डर मात्र हेर्ने, उहाँहरूलाई नै बोलायौँ, उहाँहरूसँग हामीले आफै सिक्यौँ पहिला, उहाँहरूसँग आफै बस्यौँ।
हजुर।
अनि जिल्ला जिल्लामा चाहिँ अब सिन्धुपाल्चोकमा, नुवाकोटमा, गोर्खामा महिला विकास अधिकृतज्यूहरूसँग त्यहाँ के भइरहेछ भन्ने कुराहरू गऱ्यौँ। त्यसपछि काठमाडौँमै हामीले महिला सम्बन्धी काम गर्ने राष्ट्रिय संयन्त्रहरूको प्रमुखहरूलाई बोलायौँ, के भइरहेछ महिलाहरू भन्ने सन्दर्भमा कुरा गर्दा हामी कस्तो चकित पऱ्यौँ भने पाँचौँ दिन थियो त्यो सम्झिन्छु म, युएन वुमनको प्राङ्गणमा हामीले चाहिँ चाँदनी जोशीज्यू र अन्य महिला नेतृत्वहरूलाई बोलाएको थियौँ र उहाँहरूले के भन्नुभयो भने अहिले सबैलाई राहत चाहिएको छ भन्छ, तर हामीलाई नै राहत चाहिएको छ, काउन्सिलिङ अरूलाई होइन, अहिले काउन्सिलिङ हामीलाई नै चाहिएको छ। यतिका धेरै हेलिकप्टरहरू उडिरहेछन्, यतिका धेरै गाडीहरू गुडिरहेछन्, कहाँ के भइरहेछ, कसले निर्णय गर्छ, सूचना कहाँ पाइन्छ, सेवा कहाँ पाइन्छ, जताततै विदेशीहरू देखिन्छ, त्यो डकुमेन्टहरू पनि अङ्ग्रेजीमा आउँछ, त्यसको नेपालीमा रूपान्तरण ट्रान्सलेसनहरू कसरी गर्ने, हामीले कसरी लोकल महिला समूहहरूलाई चाहिँ मोबिलाइज गर्ने भन्ने कुराहरू उहाँहरूले जुन सरोकारहरू व्यक्त गर्नुभयो, हाम्रो कोअर्डिनेसन गर्ने म्यान्डेट भएको हुनाले त्यो सरोकारहरूलाई पनि हामीले चाहिँ एउटा फेसिलिटेट गरेर महिलाहरूको साझा मागपत्र, कमन चार्टर अफ डिमान्ड भन्ने एउटा बनाउन सहयोग गऱ्यौँ र यसमा काम गर्ने विभिन्न सरकारी निकाय, अन्तर्राष्ट्रिय निकायहरू, सङ्घ संस्थाहरूलाई मिडियालाई चाहिँ त्यो चाहिँ हामीले चाहिँ बाँडेर चाहिँ महिलाका सरोकारहरू यस्तो यस्तोहरू छन् है भनेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ डिसिमिनेट गरेका थियौँ।
जस्तो युएन वुमेनले विशेष गरी वैदेशिक रोजगारीमा गएका महिलाहरूका विषयवस्तुलाई पनि ल्याउने गर्छ, महिलाका समस्याहरूलाई पनि। अब धेरैजसो महिलाहरू वैदेशिक रोजगारीको सिलसिलामा बाहिर त्यति बेला पनि हुनुहुन्थ्यो, अहिले पनि कतिपय फर्किनु भएकै छैन त्यो विपत्तिपछि पनि।
हजुर हजुर हजुर
र उहाँहरूको सूचनाको हकको प्रसङ्ग यहाँले जोड्दाखेरि त्यहाँसम्म आफ्नो परिवार, आफ्ना छोराछोरीहरूको के छ अवस्था, एउटा कुरा भूकम्प गयो त थाहा छ, तर त्योभन्दा बाहेक के छ अवस्था भन्ने उहाँहरूलाई बुझ्नको लागि एउटा सूचनाको हक त्यहाँ भएन।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ कस्तो किसिमको पहल अथवा उहाँहरूले कतिको जानकारी पाउनु भयो कि भएन, के अध्ययन गर्नुभयो यहाँले?
हामीले चाहिँ के गर्यौँ भने अहिले हामीसँग चाहिँ 6वटा महिलाको समूहहरू, नेटवर्कहरूसँग चाहिँ हामी काम गरिरहेछौँ, जसमा चाहिँ पोजिटिभ HIV positive महिलाहरू हुनुहुन्छ, गृह श्रमिक महिलाहरू हुनुहुन्छ, ग्रामीण महिलाहरू, अनि चाहिँ यो द्वन्द्वबाट प्रभावित महिलाहरू हुनुहुन्छ, त्यसपछि चाहिँ यो ट्राफिकिङ सर्भाइभर हुनुहुन्छ र वैदेशिक रोजगारको नेटवर्कको महिलाहरू हुनुहुन्छ।
प्रभावित महिला, हजुर।
र उहाँहरूलाई चाहिँ हामीले तुरन्त एउटा सम्बोधन गरेर के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ, तपाईँहरूको परिवारलाई कसरी खबर भइरहेछ भन्ने कुराहरू गऱ्यौँ। र एउटा डिग्निटी किट भन्ने तुरन्त महिलाहरूलाई भुइँचालो आउँदाखेरि के चाहिन्छ त भन्दाखेरि तुरन्त अब के अरे एउटा दाँत ब्रस गर्नु पर्यो, पेस्ट चाहियो, तुरन्त खानुपर्ने एउटा बिस्किट चाहियो, पानी पऱ्यो भने छाता चाहियो, रेनकोट चाहियो, लुगा तुरन्त म्याक्सीहरू के चाहियो भन्ने यस्ता कुराहरू नन फुड आइटमहरूलाई चाहिँ असेम्बल गराउन उहाँहरूलाई नै सहयोग लियौँ हामीले। उहाँहरूले के भन्नुभयो भने हाम्रै घरमा आपत परिरहेछ, कहाँ के सहयोग गर्नुपर्ने, हामी त अन्यलमा छौँ, के गर्ने भन्दाखेरि उहाँहरूको जुन स्किल छ, उहाँहरूको स्ट्रेन्थ छ र उहाँहरूको जुन एउटा इमोसनल फिलिङ्सहरू छ त्यसलाई नै एक ठाउँमा राख्नको लागि युएन वुमनकै प्राङ्गणमा हामीले ती वर्गहरूलाई, ती महिलाहरूलाई बोलाएर त्यो सामानहरू असेम्बल गर्न लगाएर उहाँहरूको नेटवर्कहरूबाट बाँड्ने, प्रचार प्रसारहरू गराउने र महिलाको वैदेशिक रोजगारमा गएको महिलाहरूको श्रीमान गएको छ अथवा महिला आमा जानुभएको छ भने बालबच्चाहरूको स्थिति के छ भन्ने कुराहरू चाहिँ रिपोर्टरहरूलाई पठाएर त्यो केसहरू उहाँहरूको चाहिँ राख्ने, केसहरूलाई चाहिँ अरू अन्य युएनको अन्य सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यस्तो यस्तो छ है महिलाहरूको, हामीले चाहिँ यस्तो भेटिरहेछौँ भन्ने कुराहरू प्रचार प्रसारहरू गर्ने कामहरू गऱ्यौँ। सूचनाको हकको कुराहरू गर्नु गर्दा नेपाल सरकारले त्यति बेला असाध्यै राम्रो काम के गर्नुभएको थियो भने तुरुन्तै विदेशबाट चाहिँ नेपाल फर्किनको लागि चाहिँ टिकटहरूको चाहिँ फेसिलिटेट गर्नुभएको थियो।
एकदम।
तर सूचनाको हक कतिजनालाई छ? धेरै जसो महिलाहरू फेरि खाडी मुलुकमा हुनुहुन्छ, उहाँलाई इन्फर्मेसनहरू नभएकोले गर्दाखेरि उहाँहरूले तुरन्त त्यो पाउनु भएन होला, धेरै 12-15 जनाले मात्रै त्यो सहयोगहरू पाउनुभयो भन्ने कुराहरू चाहिँ छ। तर हामीले चाहिँ हाम्रो समन्वय गर्ने, कोअर्डिनेसन गर्ने म्यान्डेट भएको हुनाले हामीले सरकारसँग, युएन सिस्टमसँग र महिलाहरूसँग चाहिँ यो कुराहरूलाई चाहिँ गऱ्यौँ। र अब अर्को यसमा सूचनाको हककै कुरा गर्दा चाहिँ महिलाहरूले हामीलाई केही थाहा छैन, गृह मन्त्रालयले के गरिरहेछ होइन, स्थानीय विकास मन्त्रालयले के गरिरहेछ, महिला मन्त्रालयले के गरिरहेछ, कहाँ टेन्ट बाँडिएको छ, कहाँ खाना बाँडिन्छ, फुड आइटम चामलहरू कहाँ बाँडिन्छ, यो कुराहरू हामीलाई थाहा छैन भन्नुभएको हुनाले हामीले चाहिँ के गर्यौँ भने राष्ट्रिय सूचना आयोगसँग सहकार्य गरेर एउटा डायलग फोरम जस्तो फेस टु फेस महिला लिडरहरू सबैजनालाई राखेर उता सरकारको प्रवक्ताहरू जस्तो उहाँहरू राखेर उहाँहरूलाई सिधै प्रश्नहरू गर्ने, उत्तर पाउने, एउटा चाहिँ सूचना तुरन्त पाउने, उहाँहरूले आफ्नो नेटवर्कहरूमा पठाउने किसिमको चाहिँ एउटा फोरम क्रिएट गर्न पनि चाहिँ हामीले चाहिँ सहयोग गरेका थियौँ।
सूचना पनि चाहियो। हजुर। हजुर, तपाईँ आफै पनि पुग्नुभयो विभिन्न ठाउँमा जहाँ पाल टाँगेर महिलाहरू बस्नु भएको थियो।
हजुर हजुर हजुर।
कुनै एउटा यस्तो याद छ जसले एकदम धेरै मन छोयो त्यो आएको महिलाको अवस्था देखेर?
कस्तो भयो भने चाहिँ त्यो टेन्टहरूमा सिन्धुपाल्चोक हामी गयौँ सबभन्दा पहिला। सिन्धुपाल्चोक जाँदाखेरि के देख्यो भने विपद व्यवस्थापनको लागि त्यहाँ जिल्ला स्तरीय संयन्त्रहरू गठन भएको छ होइन। त्यहाँ महिला विकास कार्यालय जुन छ, महिला तथा बाल बालिका कार्यालयहरूले पनि त्यहाँ चाहिँ सरसल्लाहहरू दिनुहुने। तर कसो गर्दा पनि धेरै ठाउँमा चाहिँ महिलाहरूको अनुपस्थिति देख्यौँ हामीले। त्यो जेनरल भन्नुपर्दा चाहिँ महिलाहरूको चाहिँ सहभागिताहरू एकदम नभएको, निर्णय गर्ने ठाउँमा चाहिँ महिलाहरू एकदमै नभएको, सङ्घ संस्थाको तर्फबाट एनजिओ फेडरेसनको प्रतिनिधिहरू राख्नुहुने, त्यसमा पनि धेरै महिलाहरूको चाहिँ एकदमै कम्ती पायौँ। अनि महिलाहरू चाहिँ यसो पर्सेप्सन चाहिँ कस्तो पायौँ भने महिला चाहिँ भिक्टिम मात्रै हो, महिला चाहिँ पीडित मात्रै छन्, महिला चाहिँ ऐ आथा कराई मात्रै राखेका छन् भन्ने जस्तो पर्सपेक्टिभहरू पायौँ। महिला त धेरै पीडित पनि भयो होला, धेरै प्रभावित भयो होला, तर महिला त गाविसमा आमा समूहको मार्फतबाट, सहकारीको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट, स्वास्थ्य कर्मीको तर्फबाट महिलाहरू त कम्युनिटीमा छन् नि त, उनीहरूको प्रेजेन्स छ, उनीहरू त एक्टर हो नि त, उनीहरू त चेन्ज एजेन्ट हो, उनीहरू काम गरिरहेछन्, उनीहरू सर्भिस दिइरहेछन्, तर उनीहरूको प्रेजेन्सहरूलाई चाहिँ त्यति एकोमोडेट गर्नु नसकिएको भन्ने कुराहरू चाहिँ लाग्यो मलाई व्यक्तिगत रूपमा पनि, र धेरै महिलाहरूले त्यो कुराहरू गर्नुभयो।
महत्त्व नसकेको।
र यो कुराहरूलाई हामी चाहिँ पटक पटक हामी सम्बन्धित निकायहरूमा चाहिँ आफ्नो युएन कोअर्डिनेसन गर्ने टिममा पनि आफ्नो आफ्नो हाम्रो 13वटा युएनको अर्गनाइजेसनहरू कामहरू गरिरहेको थियो, विभिन्न क्लस्टरको हाम्रो चाहिँ कोअर्डिनेसन गर्ने कुराहरू हुन्थ्यो भने जेन्डर सम्बन्धी महिला विषयमा काम गर्नको लागि एउटा बेग्लै एउटा चाहिँ नयाँ एउटा क्लस्टर भने जस्तै एउटा वर्किङ ग्रुपहरू बनायौँ र यो कुराहरू सरसल्लाह गर्ने र हरेक क्लस्टरमा महिलाको सरोकारहरू कसरी सुनिश्चित गर्छौँ त भन्ने चेकलिस्टहरू पठाउने, त्यसपछि त्यो जिल्लाको प्रोफाइलहरू कति चाहिँ अपाङ्गता भएको महिला हुनुहुन्छ, कति घरधुरी महिलाहरू हुनुहुन्छ होइन, 26% महिलाहरू चाहिँ वुमेन हेडेड हाउस होल्डहरू छन् भनेपछि चाहिँ वुमेन हेडेड हाउस होल्डहरूको चाहिँ तथ्याङ्कहरूमा बिर्सिन सक्ला आदि कुराहरू चाहिँ यो कुराहरू गऱ्यौँ। तर मलाई एकदम खड्केको कुरा चाहिँ के हो भने महिलाहरू छैनन् भन्ने चाहिँ एकदमै सेटमा एउटा एउटा मनस्थितिहरू चाहिँ पायौँ। तर त्यो चाहिँ त्यसमा चाहिँ हामी व्यक्तिगत रूपमा र अर्गनाइजेसनको रूपमाबाट पनि सहमत हुँदैन र अहिले पनि अन्य विभिन्न निर्णय गर्ने प्रक्रियाहरू ठाउँहरूमा चाहिँ महिलाहरूको सहभागिताहरू अत्यन्तै न्यून छ। यो कुराहरू चाहिँ धेरै महिलाहरूले उठाइरहनु भएको छ।
हजुर, जस्तो कामहरू गर्दै जाँदा परिवर्तन हुँदै गयो भने त्यो प्रभावकारी हुने हो।
हजुर
वास्तवमै परिवर्तन ल्याउन सकियो भन्ने कुरामा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न? आफूले गरेका कामबाट धेरै नसकेला केही गर्ने सबैको एउटा भूमिका हुँदाखेरि के कुरा चाहिँ वास्तवै राम्रो भयो, पोजिटिभ भयो काम गर्दाखेरि?
हजुर हजुर, युएन वुमनको चाहिँ अब हाम्रो एउटा जुन एउटा म्यान्डेट कोअर्डिनेसन गर्ने म्यान्डेट छ, हाम्रो एउटा अपरेसन गर्ने जुन म्यान्डेट छ, त्यसमा चाहिँ हामी ठुलो रूपमा चाहिँ जिल्ला जिल्लामा हाम्रो प्रेजेन्सहरू हुँदैन।
हजुर।
हाम्रो ठुलो साधन स्रोतबाट हामी चाहिँ त्यहाँ असर गर्नु प्रभावकारी कार्यक्रम लिएर जानु सक्दैनौँ। तर समन्वय गर्ने काममा चाहिँ हामीले राम्रो गऱ्यौँ भन्ने कुरा मलाई चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने विश्वव्यापी रूपमा यतिका धेरै डिजास्टरमा जेन्डरको लैङ्गिक दृष्टिकोणले यति मूल प्रभावीकरण चाहिँ नीतिहरूमा जस्तै पिडिएनए होइन, पोस्ट डिजास्टर निड एसेसमेन्ट भयो, पिडिआरएफमा भयो, पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कको कुराहरू भयो, यतिका धेरै चाहिँ यो जस्तो स्ट्रङ अरू ठाउँमा आएको थिएन भन्ने कुराहरू आइरहेको छ। र हामीले आफै के गर्यौँ त भन्ने कुराहरूमा चाहिँ त्यति बेला 5वटा जिल्लामा प्रभावित धेरै प्रभाव परेको क्षेत्रमा चाहिँ महिला सङ्घ संस्थाहरूसँग सहकार्य गरेर महिला बहुद्देश्य केन्द्रहरू गठन गऱ्यौँ। हुन त हामी त्यस्तै 13,000 कति महिलाहरूसँग मात्रै रिच गर्नु सक्यौँ होला, धेरै ठुलो सङ्ख्यामा हामी रिच गर्नु सकेनौँ। तर एक दुईवटा उदाहरण यहाँले के गर्नु सक्यौँ त भनेर भन्नुहुँदाखेरि चाहिँ म सम्झिन्छु 72 वर्षीय एकजना के दङ्गाल महिला, विष्णुमाया दङ्गाल, 72 वर्षीय हुनुहुन्छ।
हजुर हजुर।
उहाँको चाहिँ छोरा किडनीको रोगी भएर उहाँले एउटा किडनी छोरालाई दिनुभएको रहेछ, पछि छोराको मृत्यु भयो। कान्छो छोराले चाहिँ सम्पत्तिहरू मागेर काठमाडौँ माइग्रेट गर्नुभएको रहेछ र 72 वर्षीय विष्णुमाया दङ्गाल र श्रीमान मात्रै हुनुहुँदो रहेछ। अनि भूकम्पले पनि घर भत्किएपछि त उहाँहरू ओडार जस्तोमा गएर यसो टिनको छाना लाएर बस्नु भएको रहेछ। अनि हाम्रो जुन एउटा साथी भन्ने संस्थासँग चाहिँ खोलिएको महिला बहुद्देशीय केन्द्र छ, त्यहाँबाट उहाँहरूलाई परामर्शहरू दिने सर्भिस, उहाँहरूलाई यहाँबाट सरकारबाट तपाईँले यो लिनु सक्नुहुन्छ, सरकारले तुरुन्तै इन्सेन्टिभ 500-500 रुपियाँ चाहिँ वृद्ध भत्ताहरू जस्तो गरेर यसरी पनि एक्स्ट्रा यो दिइरहेको छ भन्दा उहाँहरूसँग कागजपत्रहरू नै रहेन रहेछ र उहाँहरूलाई कागजपत्रहरू बनाइदिएर त्यो बनाइदिएको दिन उहाँहरू जुन खुसीले चाहिँ त्यो फोटो खिचेर ऊ हुनुभयो नि, त्यो चाहिँ एउटा हामीले एउटा वृद्ध पुरुष र महिलाको चाहिँ उसको चाहिँ एउटा त्यो अधिकार सुनिश्चित गर्न सक्यौँ। अर्को एउटा कथा पनि केस पनि सम्झिन्छु म। 24 वर्षीय हाम्रो कल्पना श्रेष्ठ हुनुहुँदो रहेछ सिन्धुपाल्चोकको। उहाँको चाहिँ एउटा बच्चा पनि पानीमा डुबेर मृत्यु भएको रहेछ, भूकम्पमा अर्को बच्चा पनि मृत्यु भयो।
मृत्यु भयो। हजुर
त्यसपछि उहाँ त मानसिक रूपमा एकदमै उहाँ चाहिँ संवेदनशील भएर चाहिँ एकदमै उहाँले आफ्नो अलिकति हुन्छ नि अलिकति मानसिक अवस्था गुमाउनु भएको जस्तो अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई हाम्रो त्यो बहुद्देशीय केन्द्रले चाहिँ निरन्तर परामर्श दिएर के गरेर उहाँ बिस्तारै मात्रै ठिक हुनु भएन कि उहाँको त्यो रिजल्ट देखेर चाहिँ यस्तो महिलालाई तुरन्त रिफरल एउटा सर्भिस दिने ठाउँ किन चाहिँदो रहेछ भन्नेको त्यसको उपादेयता पनि भयो। र उहाँ चाहिँ अहिले चाहिँ अब ठिक भएर उहाँको सासु ससुराले पनि अब त मेरो बुहारी ठिक भयो भने अब मलाई रोजगारी चाहियो, अब हामीलाई चाहिँ एउटा टेलरिङ आदि कुराहरू मलाई चाहियो भनेर भन्नुभएको छ उहाँले। त्यस्तै अरू युथ महिलाहरू अरू विभिन्न केसेसहरू छ हामीसँग, जसले गर्दा चाहिँ महिलाहरू चाहिँ केही छैन महिला भन्ने कुराको रिजल्ट उहाँहरू चाहिँ जवाफ हुनुहुन्छ। उहाँहरूले बाटो बनाउने, पानीको मुहानहरू खोल्ने होइन, पानीहरू डिस्ट्रिब्युट गर्ने थाल्ने। 19 वर्षीय अर्को एकजना सीता श्रेष्ठ हुनुहुन्छ सायद, उहाँको पनि सिन्धुपाल्चोकै यस्ता केसहरू आउनुभयो र हामीले परामर्श करिब 5000 जति महिलाहरूलाई दियौँ होइन। करिब यस्तो यो ठुलो सङ्ख्यामा छैन, तर भए तापनि यो प्रभावित जिल्लामा यो चाहिँ एउटा सलिड अनि एउटा चाहिँ सस्टेनेबल हुन्छ नि, एउटा दिगो विकास हुने, जहाँ चाहिँ सरकारको पनि सहकार्य छ, त्यो पछि भोलि हामी फर्केपछि त्यो आफै त्यहाँनिर चाहिँ सस्टेन हुन सक्ने खालको चाहिँ एउटा त्यो कामहरू चाहिँ हामीले गरेका छौँ।
हजुर। जस्तो त्यहाँ कोही एकदम आफ्नो व्यक्तिगत प्रयासमा पनि जानुभयो प्रभावित क्षेत्रहरूमा, कोही यहीँ देशभित्रै खोल्नुभएको निजी सङ्घ संस्थाहरूबाट जानुभयो, त्यहाँ युएन वुमेनको उपस्थिति रहँदा कस्तो आशा हुँदो रहेछ? फरक हुन्छ नि, केही स्पेसल होला अथवा यहाँले के गर्नुहुन्छ होला, त्यो हाई किसिमको उहाँहरूको एक्सपेक्टेसन, त्यसलाई कस्तो पाउनुभयो?
एकदमै एक्सपेक्टेसन चाहिँ, तर महिलाहरूको नेपालको मान्छेहरूको चाहिँ कस्तो हामी एकदमै रेजिलियन्ट पनि पायौँ क्या।
हजुर।
त्यस्तो दुःख छ, घर भत्किरहेछ, खाना छैन, जाडो छ, र पनि एउटा गर्भवती महिलाले होइन मलाई त पुग्यो, अर्कोलाई उसलाई पनि पालो, उसलाई पनि दिनुहोस् न, यस्तो सदाशयता के आत्तिएर जति पनि महिलाहरू चाहिँ के त्यो सामानहरू बटुलेर राखौँ भन्ने किसिमको उहाँहरूमा त्यो फिलिङ नभएकोहरू पायौँ। तर हामीले चाहिँ कस्तो भने हामीले महिलाहरूलाई चाहिँ सहभागिता डिसिजन गर्ने ठाउँहरूमा होइन, निर्णय गर्ने ठाउँहरूमा भएनौँ, हाम्रो कुराहरू चाहिँ तपाईँले माथि केन्द्रमा पुर्याइदिनु पर्यो भन्ने कुराहरू चाहिँ धेरै महिलाहरूको थियो। र यसको विभिन्न चरणको हुँदो रहेछ। तुरुन्तमा चाहिँ एउटा इमिडिएट सर्भिस चाहियो भने केही समयसम्म चाहिँ उहाँहरूलाई चाहिँ परामर्शहरू, साइकोसोसियल काउन्सिलिङ चाहिँदो रहेछ भने अब त्यसपछिको अर्को चाहिँ रोजगारी चाहिँदो रहेछ उहाँहरूलाई, फरक फरक ढङ्गमा यो कुराहरू चाहिँदो रहेछ। त्यस कारणले यो महिलाको आवश्यकताहरूलाई कसरी सरकारसँग चाहिँ हामीले चाहिँ सहकार्य गर्ने भनेर हामीले गृह मन्त्रालयसँग, राष्ट्रिय प्राधिकरणसँग कसरी
भर्खरै मात्र पनि यो अब पुनर्निर्माण प्राधिकरण गठन भएको छ, लामो समयको विवादपछि यो गठन भएको, त्यसमा पनि मुख्य रूपमा हामीले यति महिलाको विषय उठाइरहँदा महिला सहभागिताको कुरा आउँछ कि त्यहाँनिर चाहिँ यहाँहरूको धारणा के छ, कस्तो पाउनुभयो यो निर्माण भइसकेपछि?
हजुर
अब हुन त भोलिबाट अझ गति लिने कामहरू गर्ने भनेर उहाँहरू लागि पर्नु भएको छ, तर महिलाका विषयवस्तुलाई यसले सम्बोधन गर्ला त?
ओभरअलमा चाहिँ नेपाल सरकारले जुन किसिमको अब अहिले हामी हेटीको इक्जाम्पल दिन्छौँ नि त, उदाहरण दिँदाखेरि हेटीको अरू ठाउँमा भूकम्पमा अरू देशहरूले कस्तो किसिमको रिस्पोन्स गर्यो भन्ने दिन्छौँ, त्यो तुलनामा चाहिँ नेपाल सरकारको रिस्पोन्समा चाहिँ एकदमै हामी चाहिँ एक प्रकारको खुसी पनि छौँ र सहकार्यहरू गरिरहेको छौँ। त्यति हुँदाहुँदै पनि महिला 51% महिलाहरू त छन् नि त होइन, तर महिलाहरूको सहभागिता त स्थानीय जिल्ला स्तर संयन्त्रमा र माथिल्लो संयन्त्रमा सबैतिर चाहिँ कमी भएको, जबकि नेपाल यति संविधानमा 33% महिलाको सहभागिताहरू लिएर विश्वमा एउटा नयाँ उदाहरण देखाएर आएको देश होइन, तर यसमा चाहिँ कमी भएको कुराहरू चाहिँ देखिन्छ। अब सल्लाहकार परामर्श समिति जुन 97 सदस्य छन् त्यसमा चाहिँ अब कस्तो पनि रहेछ भने सबै पदेन प्रमुख प्रहरी होइन, आर्मी अथवा गर्दाखेरि सबै पुरुषहरू नै त्यो ठाउँमा पुग्नु भएको छ, उहाँहरूको मात्रै पहुँच छ। त्यस कारणले गर्दा त्यो 97 सदस्य सल्लाहकार समितिमा चाहिँ 2 जना मात्रै महिला हुनुहुन्छ।
महिला हुनुहुन्छ
त्यो पनि एउटा हाम्रो वुमेन्स ग्रुपलाई नै प्रतिनिधित्व गर्नुहुन्छ शर्मिला कार्की।
छ भन्दा देखाउनलाई छ।
शर्मिला कार्कीजी हुनुहुन्छ, अर्को प्राइभेट सेक्टरबाट भवानी राणा हुनुहुन्छ, त्यहाँ हुनु भएन।
हजुर
अर्को चाहिँ निर्देशक समिति र कार्य समिति भन्ने जुन छ त्यसमा दुवै ठाउँमा महिलाहरू चाहिँ हुनु भएन भनेर महिलाहरूले धेरै चाहिँ गुनासोहरू गर्नुभएको छ होइन। अनि महिलाहरूको क्षमताको मापदण्ड भनेको इन्जिनियर मात्रै हुनुपर्ने होइन, हाम्रो पनि चाहिँ त्यहाँ त्यो त इन्क्लुसिभ हुनु पर्यो भन्ने कुराहरू आइरहेछ। र यो कुरामा चाहिँ हामीले महिला समूहहरूलाई चाहिँ सहकार्य गरेर उहाँहरूले चाहिँ ज्ञापन पत्रहरू दिने, गृहमन्त्रीज्यूलाई, प्राधिकरणको सिओ साहबलाई दिने, यो कुराहरूमा चाहिँ राष्ट्रिय सम्मेलनहरू गर्ने, सूचनाबाट सञ्चारबाट गर्ने कुराहरू गरेछौँ। यस कुरामा चाहिँ म एकदमै यो कार्यक्रमबाट भन्न चाहन्छु, महिलाहरूलाई चाहिँ यथेष्ट सहभागिता निर्णय गर्ने ठाउँहरूमा चाहिँ राख्नुपर्छ, अनि मात्रै दिगो हुन्छ। नभएदेखि सधैँ हामी अगाडि अगाडि फड्को मार्नुपर्नेमा हामी महिलाको सहभागिता नै लिएर चाहिँ एउटा क्रिटिसिजम गरिराख्नुपर्ने ठाउँहरूमा हुन्छ। त्यस कारण यो चाहिँ एकदमै प्राथमिकता दिनुपर्ने कुरा हो।
हजुर, कुराकानी विषय धेरै थिए, समय हामीसँग कम छ होइन। अब यो प्राकृतिक विपत्तिमा एउटा भूकम्प कुन बेला कुन समयमा जान्छ भन्ने हुँदैन, यो जतिखेर पनि आउन सक्ने अवस्था र त्योभन्दा बाहेक पनि थुप्रै विपत्तिहरू बेला बखतमा आउँछन् होइन। अब बर्खा महिना आउँदैछ चाँडै नै, त्यसले पनि कुनै एउटा किसिमको विपत्ति ल्याउन सक्छ। त्यो सबै सम्पूर्ण हिसाबले हेर्दाखेरि हामीले हाम्रो सुरक्षाको लागि अथवा भनौँ भइपरि आउने अवस्थाको लागि गर्नुपर्ने कहाँनिर छुट्यौँ अथवा के कुरामा सचेत भएनौँ र गर्नै पर्ने कुरा के छ त? सबैले सचेत हुनुपर्ने आफ्नो ठाउँमा रहेर।
सबभन्दा पहिला चाहिँ सरकारको संरचना जुन नीतिहरू हुन्छ नि त्यो नीतिमै नभयो भने तल आफै ट्रिकल डाउन हुँदैन, नीतिमै हुनु पर्यो होइन।
हजुर,
अब हामी आज भूकम्पको एक वर्षको सम्झना गरेर मन नरमाइलो लागिरहेछ, हिजो अस्ति मात्रै खोटाङमा त्यत्रो ठुलो आग लागि भयो, अब 2-4 महिनामै अब हामी फेरि तराईमा ठुलो बाढीहरूको चाहिँ त्यो सम्भावना त्यो देखिएकै कुरा हो, आउँछ त्यहाँ भनेपछि चाहिँ यो आउँछ भनेपछि then and there ad hoc किसिमको कुरा नगरेर पोलिसीहरू नै बनाएर यसलाई गम्भीरतापूर्वक लिएर कामहरू गर्नुपर्ने देखिन्छ।
आग लाग्यो हो। हजुर।
मेरो छोराछोरी स्कुलमा पढ्दैछ भने स्कुलको संरचनाले त्यसलाई समेट्यो कि समेटेन होइन, म काम गर्दैछु भने मेरो सङ्घ संस्थाले त्यसलाई समेट्यो कि समेटेन, हजुरको टेलिभिजनको भित्र तुरन्त भयो भने भाग्ने ढोका कुन हो, के गर्नुपर्ने, 1 2 3 4 5 के गर्ने भने आफ्नो कर्मचारीहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो संस्थाको परिवारहरूलाई कसरी तालिम दिने भन्ने कुराहरू हुन्छ। र यो कुराहरूलाई यो अब नेपाल चाहिँ एउटा यो डिजास्टरमा प्रोन एउटा कन्ट्री देखिएको हुनाले यसलाई आफ्नो कार्यक्रमहरूमा, पोलिसीहरूमा अहिलेसम्म हामीले मूल प्रवाहीकरण गर्न सकेको छैनौँ, त्यो कटु सत्य हो। र यसमा चाहिँ पहिला चाहिँ हामीले यसलाई कसरी यसलाई चाहिँ मूल प्रवाहीकरण गर्ने भन्ने कुराहरू छ। र अर्को चाहिँ मैले अघि भन्दा भन्दै छुट्याएको के भने अब धेरै कतिवटा घरहरू बनाउनु पर्नेछ होइन, कतिवटा संरचनाहरू बनाउनु पर्नेछ, पानीको मुहानहरू थुपिएको छ, धारा हरू बनाउनु पर्नेछ। यो कुरामा चाहिँ फेरि महिलाहरूलाई चाहिँ फेरि घरभित्रकै चुला चौकामा मात्रै नसम्झेर कति डकर्मी तालिम, सिकर्मीको तालिमहरू दिने ठाउँमा महिलाहरूलाई चाहिँ सहभागिताको कुराहरूमा चाहिँ धेरै फड्को मार्नुपर्ने देखिन्छ।
जनशक्ति छैन भन्ने ठाउँमा त्यहाँ महिलाले गर्न सक्ने सहभागिता गराउनु पर्यो भन्ने कुरालाई मुख्य जोड दिनु पर्यो।
अब हेर्नुहोस् न, 1500 1700 पुरुषहरू वैदेशिक रोजगारमा जानु भएको छ भने चाहिँ महिलाहरू त गाउँमा हुनुहुन्छ नि त, आमा दिदी भाउजू छोरी त हुनुहुन्छ नि होइन।
हजुर।
उहाँहरूको क्षमतालाई चाहिँ रिस्पेक्ट गर्नु पर्यो होइन, र उहाँहरूलाई मिल्ने खालको तालिमहरूको चाहिँ गर्नु पर्यो। अब अहिले डकर्मी चाहिएको छ 2 वर्षको अनुभव। अब कुनै पनि महिलाहरू त भूकम्प हुन्छ र म 2 वर्षको अनुभव लिइरहेको महिलाहरू छैन। भएको महिलालाई टेलरमेड ट्रेनिङहरू प्रदान गरेर कसरी महिलाहरूलाई चाहिँ यसको चाहिँ यो अहिले पुनर्निर्माणको चाहिँ एक्टर बनाउने भन्ने कुराहरूमा ध्यान दिन सकिन्छ।
सहभागिता गराउन सकिन्छ।
अब सुनामीमा हाम्रो चाहिँ मल्दिभ्सको उदाहरण छ, त्यसपछि हाम्रो भूकम्पमा हाम्रो गुजरातको, इन्डियाको छ, पाकिस्तानको छ। भनेपछि यति बेला हाम्रो जेन्डर रोल परिवर्तन गर्ने, महिलाहरूको खालि खाना पकाउनेहरू मात्रै होइन कि उनीहरू चाहिँ हार्डकोर एक्टर हुन् र उनीहरू चाहिँ फिल्ममा आउन सक्छन् भनेर भूमिका दिन मौका दिनुपर्ने दिन समय पनि हो, यो मौका हो। र यसमा हामीले सिरियसली नलिकन रित पुर्याउने खालको काम मात्रै गऱ्यो भने चाहिँ हुँदैन। तर नेपाली अहिले जुन किसिमले आफूलाई चाहिँ भित्र हामीलाई विभिन्न गुनासोहरू छ, ढिलो भएको छन् कुराहरू छ, तर पनि हामीले ग्लोबल्ली हेर्दा चाहिँ नेपालीहरूलाई एकदमै बलियोसँग चाहिँ आफूलाई प्रस्तुत गरेको छ र नेपाली महिलाहरूलाई एउटा बलियोसँग एउटा एक्टरको रूपमा हामीले इस्टाब्लिस गर्न सक्यौँ भने अरू देशले चाहिँ नेपालबाट चाहिँ धेरै सिक्न सक्ने सम्भावना छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सुषमाजी।
दर्शकवृन्द, आज हामीले वैशाख 12 गते भएकै कारणले एक वर्ष अगाडिको विनाश, त्यसबीचमा एक वर्षको अवधिमा हामीले के गर्यौं र अझै हामीले गरेर एउटा नयाँ सुरुवात गरेर अथवा आफैमा आत्मनिर्भर बन्नका लागि कस्ता किसिमका प्रयासहरू गर्न सक्छौँ र विशेष गरी महिलाको जीवनमा यसले पारेको प्रभाव र अब पुनर्निर्माण महिला सक्रियता कसरी बढाउन सकिन्छ भन्ने विषयवस्तुमा कुराकानी गर्यौं। हामीसँग युएन वुमेनको रणनीतिक साझेदार विज्ञ सरू जोशी श्रेष्ठ हुनुहुन्थ्यो। आजलाई बिदा पाउँ, नमस्ते।